तिमी मन्दिर। यो के हो र? रुद्राक्ष।
पछाडि जस्तै माया लगानी भयो।
अमै। Hello everyone, namaste. Welcome back to my channel. Today also I'm back with another new video. आज चाहिँ म कहाँ छु भनेर भन्दाखेरि हामी चाहिँ पशुपतिनाथ दर्शन गर्न अनि यतै घुम्नको लागि आएको थियौँ। बुढो पनि हुनुहुन्छ। अनि अहिले चाहिँ हामी पशुपतिनाथ यहाँ भित्र छिर्दैछौँ।
आज चाहिँ हामीसँग मम्मी पनि हुनुहुन्छ अनि मम्मी चाहिँ अलि अगाडि नै पुगिसक्नु भएछ के, त्यही भएर हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ आज गौशाला आएको थियौँ कामले, अनि त्यसपछि त्यही बेलामा यता पशुपति पनि दर्शन गरेर जाऊँ भनेर नि आएको। पूजाको लागि चाहिँ आएको होइन, किनकि अलि दिउँसो भइसक्यो, त्यही भएर यसो आएको बेलामा दर्शन गरेर घुमेर मात्रै जाऊँ भनेर।
सुपर ब्युटी क्विन, बब्बाल सुपर ब्युटी क्विन देखियो नि तिमी त हो कि
उहाँको चाहिँ बानी मलाई राम्री देखिया छ भनेर सधैँ कम्प्लिमेन्ट दिइराख्ने बानी हो कि उहाँको चाहिँ, म नराम्री भए पनि जस्तो भए पनि।
है सानो यो उसको के याको पछाडि यो
अब चाहिँ यहाँबाट पूजा गर्दा चाहिने सामानहरू चाहिँ पाउन सुरु गर्छ।
यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ।
कहाँ अगाडि अगाडि हिँड्नुहुन्छ नि।
होइन, नदी नि देख्थेँ मैले, कहाँ हो?
उता हो। अहिले चाहिँ यहाँ दिउँसो भएको भएर त्यति भिड छैन, बिहान त यति भिड हुन्छ कि यहाँ टेक्न पनि ठाउँ हुँदैन।
त्यो त बन्द गरिदिएछ। पहिला हामी आउँदा त यता तल आउँथ्यौँ नि त।
पैसा दिने भने होइन, दान दक्षिणा गर्छु भने होइन हौ। दर्शन गर्ने भएको
कस्तो लागिरह।
त्यहाँ देखिराख्नु भएको त्यो चाहिँ शवहरू जलाउने ठाउँ भइहाल्यो। अनि यो बागमती नदी।
ल जाऊँ न, उता हेरौँ न त।
घाट सेवा पसलहरू।
पानी लिनु पानी पानी चाहिन्छ पानी।
यता बस्ने, हेरेर बस्छौँ भाइ। यो चाहिँ पशुपति मेन मन्दिर। यता माथि हामी चाहिँ घुम्दै यता तल पनि हेर्न आएको हो कि।
त्यो रहेछ मान्छे।
अँ के त्यो मान्छे पनि बितेर लिएर आएको रहेछ।
पानी लिनु पानी।
भन्दा सानो म यतातिर आएन, म धेरै पछि आएको हो। यता उता पारिपट्टि मात्र आएको थिएँ।
हो र।
भिड चलाउँछ नि पानी पानी। अहिले बुढी भएर खुट्टा धोइदिन्छ नि। खुट्टा म हामीलाई थाहा छैन त्यो रहेछ कि।
म त अस्ति डाइरेक्ट मन्दिर आएको हो उताबाट, अनि यतातिर आएको।
त्यसो खायो खेबी।
ए यहीँ हस्पिटलबाट ल्याएर चाहिँ क्या हो त्यही।
यो मान्छे
माला 10 टका पाइन्छ। जाऊँ न तपाईँ।
त्यहाँ हेर न के हो, रुद्राक्ष पो होला त्यो।
यो के हो र? रुद्राक्ष काँचो है बेच्न।
माला हेर न
यता थियो नि यहीँ त्यस्तो काँचो लिएर त्यहाँ हेऱ्यो।
मुखे त कहाँ चिन्छ।
यता अलिक कम हुन थालेछ कि अहिले चाहिँ वे नै चेन्ज भएको रहेछ। हेलो ढेँडो बादर।
ओइ
ओ को पार्दैन जाम जाम। यो त म को पार्दै आउनुभयो।
हिँड्नु हिँड्नु।
होइन, डराउनु हुँदैन नि त, डराएपछि त झन् आउँछ।
हो त नि।
झोला बोकेर देख्यो है, अब झोला बोकेर देख्यो।
उसमा एक ठाउँ कहाँ कुयाल छ नि, एक ठाउँ पनि कहाँ कुयाल छ नि, भुतालिन्छ नि यहीँ हो त बाँधेर आएन।
ए यही हो कि कहाँ कुनि टिकटकभरि भाइरल भएको छ नि पहिला होइन? ए भगवान्, त्यो कहाँ गयो?
त्यहाँ लिएर जानु
खाना बोला हानेर गयो।
सासूबालाई लिएर जाने एउटा बाँदर थियो कि त्यसलाई दर्शन गर्न जाने यस्तो अनि त्यसले कुयालिएर भित्र फ्याँकाइदिन्थ्यो।
मन पऱ्यो आशीर्वाद दिन्थ्यो, मन परेन अनि ताले छोडिदिन्थ्यो नि।
खाना दिए भए म
खाना दिए पनि त्यस्तै गर्छ त्यसले, मन परेन भने चाहिँ त्यसले। अहिले यो बाटो बनाएर
लैजाऊ नि त, लैजाऊ त्यहीँ
अहिले ठिक बनाएको छ नि त यहाँबाट है। पहिला उता त एकदम भिडभाड थियो, एकदम उ थियो।
बाटो चेन्ज भयो रहेछ त नि।
उतै गएर खाने भयो।
दर्शन अब उसमा जाने भने होइन बुढी म।
जाम।
कति राम्रो बेबी। हेर्नु न।
हाँसेकी हुन्, हाँसेकी हुन्।
हाँसेको।
हाँसेकी।
कस्तो पिट दिन्छ हामीलाई।
डरले।
हेर्नु न, ए बच्चा लान लगाएको होइन के?
त्यो बच्चा लिन आयो भनेर हो कि? लाँदैन हाम्रो तिमीलाई नै हाम्रो छोरी जस्तै माया लाग्ने भएर।
अमुइ
जिस्क्यो।
देख्नुभयो यहाँ यस्तो बाँदरहरू।
आऊ
आ सो क्युट।
आऊ।
यो चाहिँ पशुपति एरिया, यो पुरै पशुपति एरिया हो। हजुरहरू पनि out of valley, out of country हुनुहुन्छ भने हाम्रो यो पशुपति टेम्पल चाहिँ घुम्न आउनुहुन्छ होला मेरो भिडियो हेरेर भन्ने सोचिरहेको छु नि।
ओके गाइज, अहिले चाहिँ हामी मम्मीलाई पशुपति घुमाएर पनि फर्क्यौँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट अनि प्लिज च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। Okay, bye bye.